आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
Mount Conifer Suites and Spa, 5 Dr. S.M. Das Road, opposite Ring Mall, Darjeeling.
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कालेबुङ विधानसभा आसनको निम्ति भारतीय जनता पार्टीका उम्मेद्वार शुभ प्रधानको विषय युवा मोर्चाद्वारा उठाइएको असन्तुष्टि समाप्त भएको छ। आज दलीय कार्यालयमा बसेको बैठकले पार्टीले दिएको उम्मेद्वार शुभ प्रधानलाई विजयी गराउन तयार रहेको राजु राईले जानकारी दिएका छन्।
आज यो पार्टी कार्यालयमा भारतीय जनता पार्टी युवा मोर्चाको तत्वावधानमा सातवटा मण्डल लिएर एउटा युवा मोर्चाको सभा बसियो। त्यसमा सभापतिको पदभार हाम्रा सागरज्यू जो स्टेटका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ युवा मोर्चाका, उहाँको सभापतित्वमा राखियो। साथै दार्जिलिङ युवा मोर्चाका सभापति अभिषेक भाइ शर्माज्यू पनि आउनु भएको थियो। त्यसरी नै हाम्रा युवा मोर्चाका उपसभापतिहरू क्रमैले अर्पण राई, साथै हाम्रो हेमन्त छेत्री भाइ पनि आउनुभएको थियो। साथै आजको सभा कुन प्रकारले गरियो भन्दाखेरि जुन प्रकारले हाम्रो शुभ प्रधानज्यूलाई यस 22 नम्बर समष्टि विधानसभाको निम्ति उहाँलाई क्यान्डिडेट चयन गरिएको छ, त्यसमा हामी युवा मोर्चाले कुन प्रकारले सघाउनु पर्ने हो, बुथ बुथ लेभलमा गएर कसरी काम गर्नुपर्ने हो, त्यस विषयमा चर्चा गरियो। अनि हामी सबै युवाहरूले उहाँहरूलाई कसरी सहायता गर्नुपर्ने, कसरी जिताउनु पर्ने भन्ने विषयमा लिएर आज हामीले बसेको सभा थियो र यो सभा एकदमै सफलतापूर्वक सम्पन्न भयो। साथै जति पनि हाम्रा अन्य साथीहरू छ, हामी युवा भाइहरू छ, उहाँहरूलाई पनि यही मिडिया मार्फत तपाईँलाई आह्वान गर्दछु, तपाईँहरू पनि अझै पनि हामीसँग जोडिनुहोस्। हामी परिवर्तनको लहरमा छौँ। हाम्रो युवाहरूले नयाँ सोचलाई लिएर अगाडि बढेको छ। जुन प्रकारको त्यो खेमाहरू हामी देख्छौँ, आज खेमा भनेर चिन्हित भइरहेको छ र त्यो खेमाहरू पनि आज हामी जितेर भोलिको दिनमा कहीँ न कहीँ स्टेटमा आएको सत्ताधारी रुलसँग हामी जान्छौँ कि मिल्छौँ कि भन्ने कुराहरू सायद उनीहरूकोमा मानसिकता होला। त्यसले गर्दाखेरि हामी आजै भन्छौँ, हामी परिवर्तनको निम्ति आएका छौँ। सबैजना युवाहरू नयाँ विचार, एकदमै राम्रो विचार भएर लिएर आएको छ। त्यही कारणले कालेबुङवासीलाई साथै भारतीय जनता पार्टीको जति पनि युवाहरू छ उहाँहरूलाई यस मिडिया मार्फत तपाईँलाई जानकारी दिन चाहन्छौँ कि बृहत रूपमा र भारी मतमा हाम्रो यस क्षेत्रको उम्मेद्वारलाई जिताउने हामी निवेदन गर्दछौँ।
आगामी विधानसभा चुनावमा दार्जिलिङ पहाडको तीनवटै सिटमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई सघाउने भएको छ। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले उक्त मन्तव्य पोखेका हुन् भने उक्त घोषणा निकै कठिन घोषणा भएको भए पनि दार्जिलिङ पहाडको भविष्यलाई सोचेर नै गरेको उनले बताएका छन्।
तपाईँहरू नसुर्ताउनुहोस्, जेएनएलएफ पार्टीले जसरी भए पनि जिताउनुपर्छ। यो जेएनएलएफ पार्टीको इज्जतको कुरा हो। उम्मेदवार को हो के हो अनुहार हेर्नु हुँदैन, सबै छ। अब फलामको चिउरै चपाइ छ, त्यो छ, तर त्यसलाई नहेरेर एउटा मुद्दालाई मात्रै भनेर बीजेपीलाई सघाउनु पर्ने, त्यति मात्रै राखिदिनु पर्ने आशा राख्नुपर्छ। र ठुलो जुन चाहिँ शक्तिहरू छ, नराम्रो शक्ति, नराम्रो यहाँ हावाहरू छ, त्यो शक्तिहरूलाई नाश गर्नुपर्छ। नाश आउनु दिनु हुँदैन। तपाईँहरूले त्यो बुझ्नुहोस्, नराम्रो शक्ति तपाईँ र हाम्रो भविष्यको खेलवाड गर्नेहरू, त्यो विचार छैन, भाषणमा मिठो मिठो कुरा गर्नेहरू, लोभाउने, त्यो समयमा जान्ने उनीहरूले जनतालाई कसरी बोल्नुपर्ने। हामी त त्यति जान्छ जान्दैनौँ कुनै, तर उहाँहरूको त्यो ट्यालेन्ट, जनतालाई यताउता लट्टाउने ट्यालेन्ट, होसियार हुनुपर्छ। यस्तोहरूसँग चाहिँ हामीले नाशै गर्नुपर्छ, फिनिसै गर्नुपर्छ। यो चाहिँ तपाईँले सोच्नुहोस्।
त्यही कारण मैले भन्छु, यसपालि दार्जिलिङ खरसाङ कालिम्पोङमा जेएनएलएफ पार्टीले भाजपालाई सघाएको हुन्छ, यसपालि जेएनएलएफ पार्टीले उम्मेदवार दिएको हुँदैन। यसले गर्दा हामी सबै एक भएर कसरी जिताउनु पर्ने हो र जिताएको खण्डमा के हुने हो त्यो पनि हामीले ध्यान दिनुपर्छ। र मेरो विशेष ध्यान गएको हुन्छ, अहिले कन्टिन्यू हुन्छ, अमित शाह चाहिँ आउनै पर्छ, यति एक करोड म लागेको छु। र स्थायी राजनीतिक समाधानमा उसले खुलेर बोलेकै हुनुपर्छ। यो चिजहरूले गर्दाखेरि इस्यु अलिकति अगाडि बढाउने मेरो यो समयमा पनि मैले कोसिस गरेर यति गरेँ।
आगामी विधानसभा चुनावमा खरसाङ समष्टिको लागि गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीका प्रार्थी छिरिङ लामा दाहालले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न क्षेत्रहरूका चुनावी भ्रमण गरेका छन्। उनले आज बिहान समष्टिको तीनधारे चियाबारीबाट आफ्नो चुनावी भ्रमणलाई सुरु गरेका थिए। यस अवधि उनी तीनधारे चियाबारीको कारखाना पुगेका थिए भने उक्त क्षेत्रका मानिसहरूसँग भेटघाट पनि गरेका थिए। त्यहाँबाट सोझै तीनधारेको महात्मा गान्धी हलमा आएर तिनले चुनावी सभालाई सम्बोधन गरेका थिए। तीनधारेको सभालाई सन्तोष लामाले सञ्चालन गरेका थिए भने विनय कुमार छेत्री लगायत अन्यले सम्बोधन गरेका थिए। तीनधारेबाट उनी सोझै तीनधारेको 20 माइल स्थित शान्त भवनको निरीक्षणमा पुगेकी थिइन्। त्यहाँबाट तिनलाई जोगमाया चियाबारीका समर्थकहरूले गोलकोटीमा स्वागत जनाएका थिए भने तिनलाई कालीमाटी र घैयाबारीमा पनि स्थानीयहरूले स्वागत जनाएका थिए। घैयाबारीको लोवर गैरीगाउँ स्थित सार्वजनिक भवनमा एउटा चुनावी सभाको आयोजना गरिएको थियो। उक्त सभालाई विपन विश्वकर्माले सञ्चालन गरेका थिए भने प्रार्थी छिरिङ लामा दाहाल, वाङदी लामा, शङ्कु खवास, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय सभापति करुणा गुरुङ आदिले वक्तव्य राखेका थिए। यस अवधि न्यू भिजन न्यू भोटर्स ग्रुपबाट प्रार्थी छिरिङ लामा दाहाललाई बधाई र शुभकामना सहित स्मृति चिन्ह प्रदान गरी सम्मान गरिएको थियो। त्यहाँबाट उनी सोझै महानदी पुगेका थिए। महानदी बजार 63 पाखामा तिनलाई आफ्ना समर्थकहरूले जोशको साथमा स्वागत जनाएका थिए। उनी त्यहाँबाट घुम्ती चियाबारी पुगेर चुनावी सभालाई सम्बोधन गरेका थिए। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाका प्रार्थी छिरिङ लामा दाहालले तीनधारे घैयाबारी र घुम्ती कमानको चुनावी सभालाई सम्बोधन गर्दै नेताहरूलाई खदा लगाएर होइन गधा बनाएर काम गराउनुपर्छ भन्दै बताउँदै तीनधारेलाई खरसाङको मिनी खरसाङ बनाउने छु भनी बताएकी छन्।
यहाँनिर हाम्रो डकुमेन्टेसन हामीले त्यो एनआरसीमा पस्नका लागि हाम्रोमा पर्याप्त मात्रामा छैन, जसको उदाहरण आसाममा हामीले देखिसकेको छौँ। र यो प्रकोपबाट पहिला हामीले हाम्रो दाजुभाइ दिदीबहिनीलाई, पहाडलाई हामीले बचाउनु पर्नेछ र यसकै निम्ति नयाँ सोच र नयाँ विचारको नारा लिएर तपाईहरूको यस क्षेत्रको उम्मेद्वारको रूपमा म आज खडा भएको छु। तपाईहरूले आजसम्म दर्जनौ भोट हालेर दर्जनौ नेता बनाउनु भयो, दर्जनौ पार्टीलाई पहाडको शान बनाउनु भयो, तर आज ती पार्टी र ती नेताहरूले आफ्नो ओहदामा बसेर आफ्नै मात्रै बडापन उहाँहरूले देखाउन सक्नुभयो, आफ्नो मात्रै उन्नति गर्नु सक्नुभयो, आफ्नै मात्रै पार्टीको डेभलपमेन्ट भएर गयो भने जनता भोट हालेर जसले उनीहरूलाई नेता बनाएको थियो, जुन पार्टीलाई माथि पुर्याएको थियो, त्यो जनतालाई आज जहीँको ती भुइँमा पछारेको छ। यो पालिको भोटले तपाईहरूले अब नयाँ सोच र नयाँ विचार, अनित थापा जस्तो नेता जो चाहिँ योगी पनि होइन, भोगी पनि होइन, जनताको सहयोगी हो।
आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा 23 नम्बर समष्टि दार्जिलिङबाट विधानसभा उम्मेद्वार पीटी ओलाले नामाङ्कन पत्र बुझाए भने आज दार्जिलिङ रेलवे स्टेशनदेखि बाजागाजाको साथमा जुलुस पनि गरे। जनताले हालसम्म गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई पर्खँदै रहेको अनि जनताले अवश्य विजयी गर्नेछ भनी तिनले थप बताएका छन्।
किनभने हाम्रो पार्टीको अब अहिले जुन चाहिँ विस्तार हुँदैछ, एकदमै राम्रो प्रकारले हुँदैछ। अध्यक्ष महोदय जब दिल्लीबाट फर्किनु भयो कलकत्ता भएर, अहिले एकदमै मान्छेको रिस्पोन्स राम्रो छ। सायद मलाई लाग्छ कि हाम्रो दार्जिलिङ पहाडको जनता अनि तराई डुवर्सको जनताले अध्यक्ष महोदयलाई पर्खिरहेर बस्नुभएको जस्तो मलाई लाग्छ। अनि अवश्य नै म जित्छु भन्ने मलाई एकदमै म एकदमै 100% कन्फिडेन्स छु। यो सब बीजेपीलाई त दार्जिलिङ पहाडको जनताले अथवा तराई डुवर्सको हाम्रो जति पनि गोर्खे सन्तानले उहाँहरूलाई त विश्वास गर्दैनन्, किन उहाँहरूले एकदमै हामीलाई 13 वर्ष 14 वर्ष यसरी नै अब लत्याएर राख्यो भनौँ न। उनीहरूले कुनै हाम्रो जुन चाहिँ डिमान्डहरू थियो कुनै फुलफिल गर्नु सकेन। अनि टिएमसी अब ले आफ्नो सरकार बनाउने चेष्टामा छौँ हामी। अहिले तराई डुवर्समा हामीले टिएमसी क्यान्डिडेटहरू सहयोग पुर्याउँदैछौँ। तर दार्जिलिङमा चाहिँ, दार्जिलिङ खरसाङ कालिम्पोङमा चाहिँ हामीले इन्डिपेन्डेन्टली आफ्नै बलबुत्तामा हामी लडिरहेका छौँ। अनि निश्चय नै हाम्रो तिनटै सिटमा हामी जित्छौँ भन्ने हामी पूर्ण विश्वास छ।
कालेबुङ विधानसभा क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका उम्मेद्वार डाक्टर आरबी भुजेलले नामाङ्कन बुझाएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले पहाडको तीनवटा विधानसभा क्षेत्रलाई लिएर उम्मेद्वार घोषणा गरिसकेपछि हालमा चुनावको प्रचार प्रसार अभियान तीव्र गतिमा चलिरहेको छ। आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार डाक्टर आरबी भुजेलले कालेबुङ जिल्लापाल कार्यालयमा गएर आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। बृहत संख्यामा पार्टी समर्थकहरूले तिनलाई स्वागत जनाउन एउटा र्यालीको पनि आयोजना गरेको थियो, जसमा विमल गुरुङ खेमाका शीर्ष नेतृत्व लगायत कार्यकर्ताहरू उपस्थित रहेका थिए। यसै अवसरमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका शीर्ष नेतृत्वहरूले तिनको उम्मेदवारीको जितमा भरोसा व्यक्त गर्दै भारी मतमा तिनलाई जिताउन सबैलाई आह्वान पनि गरेका छन्।
आज मैले विधानसभा चुनाव 2021 को लागि नामाङ्कन पत्र भर्खर मात्रै बुझाउने काम गरेँ र अब भोलिदेखि हाम्रो पार्टीले जो कार्यक्रम तय गरेको छ आफ्नो विधानसभा क्षेत्रका विभिन्न स्थानहरूमा भोलिदेखि मेरो क्याम्पेनिङको कार्यक्रम सुरु हुनेछ र हामी यो सम्पूर्ण कार्यक्रम हाम्रो पार्टीले जस्तो कार्यक्रम राखेको छ त्यो अनुसार हुनेछ। अनि विधानसभा चुनाव अथवा कुनै पनि चुनावमा जति पनि प्रार्थीहरू यस चुनावमा उम्मेदवारिता दिनेछन् उहाँहरूले चुनौती सबैले नै एकअर्कासँग चुनौती सम्झिएको नै हुन्छ, सानो ठुलो कोही हुँदैन। आफ्नो व्यक्तिको जो उम्मेदवार छ त्यसको आत्मविश्वास हुनुपर्छ। हरेक व्यक्तिले म ठिक काम गर्छु र मैले चुनाव जितेर एमएलए भएको खण्डमा म सही काम गर्न सक्छु भन्ने ध्येय राखेर त्यो एउटा आत्मविश्वास राखेर बढेको हुनुपर्छ। त्यस व्यक्तिलाई कुनै प्रकारको चुनौती उसले सोचिरहनुपर्छ जस्तो मलाई लागिरहेको छ। त्यस्तो कुनै व्यक्ति अथवा कुनै पार्टीको प्रार्थीसित अहिले त्यस्तो स्पष्ट कुनै पनि प्रकारको जनमत अथवा अन्य कुनै प्रकारको समर्थन नदेखिएकोले गर्दा म अहिले फलानुसित मेरो चुनौती छ भनेर भन्न सकिरहेको छैन। जति प्रार्थी मैदानमा छन् उहाँहरूलाई नै म चुनौतीको रूपमा लिन चाहन्छु। म यति भन्दैछु, हाम्रो विधानसभा क्षेत्रमा जति पनि मतदाताहरू छन्, मतदाता दुई किसिमका हुन्छन्। एउटा पार्टीको समर्थक, पार्टीकै क्याडरहरू र पार्टीको समर्थकहरू। एउटा साधारण मतदाता जो नन कमिटल भोटर भन्छौँ हामी, जसको कुनै पार्टीसित एफिलिएसन हुँदैन।
सिक्किम ट्रक चालक संगठनका राज्यस्तरीय अध्यक्ष भीमबहादुर मुखियाले सामाजिक सञ्जाल मार्फत गत 25 मार्चको दिन दिएको विभिन्न आपत्तिजनक विषयलाई लिएर आज पश्चिम जिल्ला ट्रक चालक संगठनका अध्यक्ष विष्णु थापाले संगठनको तर्फबाट घोर विरोध गर्दै चाँडै उक्त व्यक्तिलाई संगठनबाट हटाउनु पर्ने माग गरेका छन्। चालक संगठनको राज्य स्तरीय अध्यक्ष पदमा रहेर सिक्किम सरकारका मुख्यमन्त्री समेतलाई मनपरी गाली गर्ने, सरकार लडाउने अनि आफू सरकारमा आउने समेत धम्की दिएको विरोध गर्दै आज पश्चिम जिल्ला ट्रक चालक संगठनका अध्यक्षले पत्रकार सम्मेलन गरी भीमबहादुर मुखियालाई पदबाट चाँडै हटाउनु पर्ने माग गरेका छन्। चुनावपछि संगठनले 14 जुलाई 2019 को दिन उक्त व्यक्तिलाई राज्यस्तरीय अध्यक्षको पदमा नियुक्ति गरेको थियो। 3 वर्षको अवधिसम्म संगठनले कार्यकारिणी समिति सञ्चालन गर्ने गरेको यद्यपि ट्रक चालक संगठनको कार्यकाल आगामी 2022 मा पूरा हुने थियो।
ट्रक चालक संगठनको पुरै बदनामी गरेर सरकारलाई धम्की दिएर सरकार ढाल्ने समेत चुनौती दिएको प्रति पश्चिम जिल्ला ट्रक चालक संगठनले यसै विषयमा घोर विरोध गरेका छन्।
ट्रक चालक सङ्गठन अध्यक्ष भीमबहादुर मुखियाले आफ्नो फेसबुक पेजमा जुन चाहिँ भिडियो अपलोड गर्नुभएको थियो र त्यो भिडियो मार्फत उहाँले बोल्नुभएको कुरालाई म सरासरी पश्चिम र दक्षिणको सुझाव सल्लाह अनुसार त्यो विषयलाई म पुरा खण्डन गर्न चाहन्छु कि उहाँलाई सरकार परिवर्तन भए बापत उहाँलाई हामी सारा सिक्किमे ट्रक चालकको तर्फबाट र सिक्किमका ट्रान्सपोर्ट विभागका मन्त्री महोदयको बाहुलीबाट उहाँलाई सम्पूर्ण पदभार जिम्मा गरिएको थियो। ट्रक चालक सङ्गठनलाई कसरी अगाडि बढाउनु पर्ने भनेर त्यो विषयमा एउटा मुखियाको रूपमा उहाँलाई राखिएको थियो, नियुक्त गरेको थियो भने हिजो उहाँले अचानक फेसबुक मार्फत उहाँले आफ्नो पेजमा सरकार विरुद्ध, मुख्यमन्त्री विरुद्ध, पोलिटिकल सेक्रेटरी जेकब खालिङ सर विरुद्ध र अन्य सरकारको विरुद्धमा उहाँले कडाभन्दा कडा उहाँले चेतावनीसम्म दिनुभएको रहेछ। यो सरासर उहाँको गलत हो, ताकि एउटा ट्रक चालक सङ्गठनले त्यो सञ्चालन गर्छ कि चालकको नेतृत्व गर्ने मात्रै एउटा अधिकार हुन्छ भने एउटा सरकारलाई चुनौती दिनु, सरकारलाई च्यालेन्ज गर्नु त्यो उहाँको नैतिकता होइन र नैतिकतादेखि बाहिरको कुरा हो। उहाँको एउटा गैर जिम्मेवारी पनि होइन अनि त्यो हाम्रोमा छैन पनि। र हामी पश्चिम र दक्षिण जिल्लाको ट्रक चालक सङ्गठनको तर्फबाट यो उहाँलाई विरोध गर्न चाहन्छु कि उहाँलाई हामी दक्षिण र पश्चिम जिल्लाको सङ्गठन संस्थाद्वारा बर्खास्त आजदेखि उता हामीलाई त्यो जस्तो अध्यक्ष हामीलाई चाहिएन। उहाँले चाँडै आफ्नो पदबाट राजीनामा लिनु पर्यो, नत्र भने हामी सारा सिक्किमे ट्रक चालक सङ्गठनद्वारा नै हामी उहाँमाथि केही कारवाही गर्नुपर्ने अवस्था नआओस्। हुनसक्छ उहाँको एउटा कुनै बिमारी कारणले पनि होला, सायद उहाँले त्यो खालको अभद्र शब्द बोलेर उहाँलाई सरकारलाई डिबेटमा आउने, च्यालेन्ज गर्ने उहाँले त्यो बोल्नुभएको छ।
आफ्नो नामाङ्कन पत्र बुझाएपछि कालेबुङका स्वतन्त्र उम्मेद्वार साङदेन लेप्चाले राजनीतिले दबाएर पछि परेका गरिब मानिसहरूका निम्ति आफू राजनीतिमा आएको बताएका छन्।
एज अ कालेबुङको छोरा, एज अ युवाको हिसाबले योपालिको विधानसभा चुनावमा सहभागिता जनाएको छु। विशेष गरेर हामी युवाहरूको लागि नै विशेष काम गरिरहेको छौँ। हाम्रो मेन सोच के हो भने पहाडको राजनीतिमा एउटा नयाँ शताब्दी सुरु हुनुपर्नेछ, नयाँ इरा सुरु हुनुपर्नेछ। यो आजसम्मको राजनीतिमा आजदेखि उता गएको सबै समयहरूमा एउटा नयाँ राजनीतिको बाटो खुलेर गएको छ। सो सबै युवाहरूलाई हामीसँग जोडिने अनि मिलेर काम गर्ने एउटा यहाँबाट आह्वान पनि गर्न चाहन्छु। म यो इलेक्सनमा उठेको भनेको विशेष गरेर निम्न वर्गका मान्छेहरूको लागि उठेको, विशेष गरेर म खेतीवालाकोमा लागि उठेको, विशेष गरेर सहरमा बस्ने लेबरहरूको लागि उठेको। यहाँनिर राजनीतिमा धेरै ठुला ठुला कुराहरू हुन्छन्। निम्न वर्गका मान्छेहरू जो गरिब तबकाका मान्छेहरू हुन्छ, जसलाई प्रतिनिधि गर्ने मान्छे छैन यहाँनिर। मैले यहाँनिर यो राजनीतिमा प्रतिनिधि गर्नु भनेको एकदमै खेतीपाती गर्ने मान्छे, साना साना भाइ बहिनी जो पढिरहेका छन्, गाउँबाट जो आइरहेका छन्, बजारमा जो बसेर बिपिएल फ्यामिली या फेरि बिलो प्रपर्टी लाइनका मान्छेहरू छन् जो लेबर गरेर खान्छन्, उहाँहरूलाई प्रतिनिधि गर्नुकै लागि नै यो म यो राजनीतिमा आएको हो। अनि आजदेखि उसो म सबै ती व्यक्तिहरूलाई, ती परिवारहरूलाई जो आजसम्म राजनीतिले दबाएर राजनीतिको चपेटमा परेर पछि परेका छन्, सबैलाई म नेतृत्व गर्नु सक्छु। अनि यो पहाडमा सम्पूर्ण हाम्रो साथीहरू पनि खरसाङ दार्जिलिङबाट पनि प्रतिनिधि गरिरहेको छ, म कालेबुङबाट मैले गरिरहेको छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Rink Mall, Darjeeling.
Wallpapers done, अब फैन स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
नगर निगम चुनाव गेजिङको चुनावी अभियान दिन प्रतिदिन तीव्र हुँदै गइरहेको छ।
आज गेजिङ बजारको नयाँ बजार वार्ड नम्बर 3 को चुनावी र्याली स्वतन्त्र उम्मेद्वार लक्की भोटियाले गरेकी थिइन्। चुनावको मिति नजिकिँदै गएपछि उम्मेद्वारहरूले विभिन्न र्यालीहरूद्वारा जनताको मनलाई जित्ने प्रयास गरिरहेका छन्। आज यसै वार्डका उम्मेद्वार लक्की डोमा भोटियाले यहाँको पेट्रोल पम्पदेखि गेजिङ बजार, हस्पिटल रोड, साक्योङ रोड आदि स्थानहरूमा धेरै समर्थकहरूका साथमा र्याली गरेर आगामी दिनमा आफ्नो वार्डमा गरिने विभिन्न विकासका कार्यहरूको जानकारी दिएकी थिइन्।
अब मेन मुद्दा चाहिँ के भन्नु भने हाम्रो व्यापारी अब दाजुभाइहरूको चाहिँ के छ भने यो जस्तो अब सब्जी मन्डी छ, त्यहाँनिर ग्रिल लगाइदिनु भनेको छ। ग्रिल त लगाएको छ अलरेडी, तर भए पनि चोरी भइराख्दो रहेछ होइन। चोर्दा घरि अर्कोको दोकान, घरि अर्को दोकान, त्यो भएर चाहिँ सटर लगाइ मागेको छ। म अब त्यो गरिदिन्छु फर्स्टमा। अब जस्तो यहाँनिर अब ट्राफिकको यो छ होइन, गाडीहरू अब राख्ने जग्गा छैन, दोकानेहरूलाई अब पुरा यो भइराखेको छ, प्रब्लम भइराखेको छ। त्यो पनि म अब जति सक्दो मेरोबाट भने म गरिदिन्छु। अरू अब बत्तीको छ हाम्रो मेन चाहिँ प्रब्लम, यहाँ बत्तीको छ, नालीको छ, अब प्रब्लम त पुरा छ है। जस्तो हाम्रो अब युथ भाइ बहिनीले जति मलाई अनइम्प्लोइड युथ भाइ बहिनीले मलाई सघाउनु भएको छ, उहाँहरूलाई अब घरि के भन्छ घरि के भन्छ होइन, राम्रो बाटो म ल्याउने कोसिस गर्छु उनीहरूलाई। अब काम त अब के भन्नु, अब काम जति सक्दो म काम दिलाउने उनीहरूलाई ट्राई गर्छु। अरू अब त हाम्रो मुद्दा त थुप्रै छ अब भन्नुपर्ने। अब म पञ्चायत भइहालेँ चाहिँ फर्स्टमा चाहिँ यो कुरा चाहिँ म डेफिनेटली गर्छु, अब गर्छै गर्छु। अब म यो भन्दैछु तपाईँहरूलाई। अरू के प्रब्लम, अब प्रब्लम त थुप्रै छ। अब पहिला म पञ्चायत भएपछि चाहिँ म गर्छु होइन, तपाईँले मलाई सहयोग गर्नुहोस्।
खरसाङ सहरदेखि लगभग 3 किलोमिटर तल मकैबारीको जंगलमा आगो लागेको कारण क्षेत्रका मानिसहरू धेरै भयभीत बनेका छन्। विशेष गरी हिजोदेखि नै जंगलमा लागेको आगोले अहिले बिस्तारै कैलापानी गाउँ क्षेत्रमा प्रवेश गरेको छ। गाउँको देब्रेतिरको घना जंगलमा आगो धेरै लागेको छ भने अर्कोतिर गाउँको तल्लो भाग जंगलमा तथा उता अम्बटे क्षेत्रको जंगलमा पनि त्यसरी नै आगो लागेकोले सम्पूर्ण गाउँ नै आगोको चपेटमा परेको छ। गाउँ अहिले धुवाँले भरिएर प्रदूषित बनेको छ। स्थानीय गाउँलेहरूले आगोलाई गाउँभित्र पस्न नदिन अनि दुर्घटनाबाट गाउँलाई बचाउन भरमग्दुर चेष्टा गरिरहेका छन्। तर आगोले विकराल रूप लिइरहेकोले गाउँलेहरू धेरै भयभीत बनेका छन्। आगोलाई गाउँभित्र पस्न नदिनको निम्ति बगान पक्षबाट पनि सक्दो प्रयास गरिरहेको छ भने आगो निभाउने कार्य लगातार रूपमा भइरहेको बताइएको छ। कालेबुङ जिल्ला 37 नम्बर समष्टि अन्तर्गत लोवर सन्तुक लेप्चा गाउँमा धेरै समयदेखि बाटोको समस्या रहिआएको छ। लगभग 3 किलोमिटर बाटो नबनिएको कारण आगामी विधानसभा चुनावलाई केन्द्र गरेर क्षेत्रवासीले जुन पार्टीले बाटो बनाइदिन्छ उसैलाई भोट नत्र नोटामा भनी आवाज उठाएका छन्। गाउँलेहरूले आफ्नो गुनासो अघि राख्दै जुन पार्टीले गाउँको बाटो बनाइदिने प्रतिश्रुति दिन्छ उसैलाई हामी भोट हाल्छौँ भनी बताएका छन्।
म चाहिँ यहाँदेखि कालिम्पोङ डेली है अब आफ्नो ड्युटी गर्नको लागि जान्छु है। र यहाँबाट धेरै समस्या छ। हामी अब स्कुटीमा जानुपर्छ, हाम्रो आधी बाटोसम्म हाम्रो रफ बाटोहरू छ है। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाँडैभन्दा चाँडो अब रोडहरू भएको होस् भन्ने चाहिँ म सरकारसँग यही अनुरोध गर्न चाहन्छु।
चाहिन्छ होइन। अब मान्छेहरूले अब नेताहरूले त अब आउँछ, उनीहरू भोट माग्न आउँछ, दिन्छौँ हामी भोट उनीहरूले भनेको जस्तो। तर अब उनीहरूले भन्छ हामी भोट पछाडि भने यसपालि नै उनीहरूले मिटिङ गरेर जानुभएको छ। उहाँले भन्नुभएछ अब भोट जब हामी जित्छौँ तब हामी चाहिँ हाम्रो काम सुरु गर्छौँ भन्नुभएको छ। ठिकै छ, तर पनि हामीलाई चाहिँ विशेष भोटभन्दा अगाडि चाहिँ हामीलाई बाटो चाहिएको छ। विशेष चाहिँ हामीलाई चाहिँ बाटोकै खाँचो छ, किनभने अहिलेसम्म अब नानीहरू विशेष त नानीहरूलाई साह्रो छ, किनभने उनीहरू हिँडेर अलगडा जानुपर्छ, खर्च पनि उनीहरूलाई बेसी हुन्छ। तर अब भनेको जस्तो गाडी पाइँदैन, बस्ती ठाउँ हो, हामीलाईमा अब कामहरू पनि त्यति साह्रो छैन। हाम्रोमा अब के भनौँ पैसाको काम हुँदैन। प्रायः हामी यहाँनिर अब अलिअलि सब्जीहरू बेच्छौँ होइन, सब्जीहरू लगाएर सब्जीहरू बेच बिखन गर्छौँ। त्यसको लागि पनि अब सब्जी लाँदा पनि हामी बोकेरै जानुपर्छ, 60-70 किलो हामीले बोकेर यहाँबाट जानुपर्छ होइन। हाम्रो लागि यहाँ गाडी पनि छैन। अब गाडीमा जाँदा गाडी पनि एउटा मात्रै छ, त्यसैले गर्दा हामीलाई साह्रो छ। त्यही कारणले हामीलाई सबसेभन्दा पहिले चाहिँ हामीलाई रोडै नै चाहिएको छ।
आजको जुन हामीले जुन कुरा सोचेका छौँ, जसले विकासको निम्ति हामीलाई यो भोट बजारको अगाडि जसले लिखित रूपमा दिन्छ उसलाई नै हामी भोट दिन्छौँ भनेर हामी गाउँलेवासीबाट हामीले निर्णय गरेका छौँ। यदि उहाँहरूले लिखित रूपमा दिनु भएन भने चाहिँ हामी यसपालि चाहिँ सिधै हामी नोटामा हाल्नेछौँ। किन भन्दा चाहिँ यो समस्या हाम्रो एक दिनको समस्या होइन, तर यो बाजे बोजूबाट झेलिरहेको यो समस्या छ। र जहाँ हामी देख्छौँ, जहाँ रोड छ त्यसमा सबैको एउटा भेल्यु बढेर गएको छ। एउटा हामीले एउटा हेऱ्यौँ भने एउटा जमिनको भेल्युदेखि लिएर सागसब्जीदेखि लिएर सबै रुखपात सबैको भेल्यु नै बढेर जान्छ। त्यसैले नै हामी गाउँलेवासी यही चाहन्छौँ, हामीलाई विशेष चाहिँ यही रोडकै हामीलाई खाँचो छ सर्वप्रथम। र यदि रोड यहाँ कालो कार्पेटिङ भयो भने चाहिँ हामीलाई धेरै कुराको फाइदा पुग्छ, ताकि हामी आजको दिनमा यदि कसै इन्सिडेन्ट भयो, एउटा एक्सिडेन्ट भयो भने, एउटा इन्सिडेन्ट घट्यो भने है, यदि चोटपटक भयो भने हामी यहाँदेखि हामी कालिम्पोङ जान्छौँ। कति सिरियस केसहरू भयो भने हामी यो के भन्छ रफ बाटोमै लाँदा लाँदा नै कति एउटा अचानक मृत्युहरू पनि हुनसक्छ। किनभने यहाँको धेरै समस्या छ। एउटा सर्भिस छ फोर व्हिल गाडी, त्यो गाडी पर डे डेली नै आफ्नो सर्भिस जान्छ। यदि अगर डे टाइममा 10 बजीदेखि 1, 2, 3 बजीसम्म कसै एक्सिडेन्ट भयो या कसै बिमार भयो भने यहाँ फोर व्हिल गाडी बाइक अरू गाडी आउनु सक्दैन।
हामी चाहिँ किन चाहिँ हामीले नोटामा भन्दैछौँ भने भारत स्वतन्त्र भएको पनि आज 75 वर्ष पुग्न लागिसकेको छ र आजसम्म केन्द्रमा, राज्यमा दार्जिलिङ पहाडकै व्यवस्थाहरू फेरबदल भएर आए र आजसम्म यहाँको विकासको नाममा एउटा पनि ढुङ्गा सारिएको छैन। त्यसै कारणले गर्दाखेरि आज हामीले यो निर्णय लिएको छौँ, एकैचोटि नोटामा भनिहाल्दैनौँ। यहाँ कुनै पनि एउटा राजनीतिक दल है उम्मेदवार पार्टीले ल्याउँछ र खडा गराउँछ भने हामी भोट दिन तयार छौँ, तर त्योभन्दा अघि हाम्रो यहाँको बाटोको समस्याको समाधान हुनपर्छ, नत्र भए हामी नोटामा लाउँछौँ।
प्रोसेस चाहिँ दिएकै छ, तर अहिलेसम्म भएको चाहिँ छैन। त्यही कारणले गर्दाखेरि अब अहिले घरि भोट लाउनु अगाडि त धेरै थुप्रो मान्छेहरू यसरी आश्वासन दिँदै आउँछ, तर र पनि हामी चाहिँ भन्दैछौँ यो लेप्चा बेल्टमा जबसम्म रोड बन्दैन अथवा बन्छ भनेर लिखित रूपमा हामीलाई बताउँदैन, दिँदैन, तबसम्म चाहिँ हामी भोट लाउनु असमर्थ भएका छौँ।
अच्छा। यो लिखित रूपमा पहिला आउनु पर्यो तपाईँहरू समक्ष।
लिखित रूपमा नै हामीहरूलाई यो बाटो हामी पक्का बनाउँछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई वचन दिएको हुनुपर्छ।
अच्छा। चुनाव नजिक छ, जनप्रतिनिधिहरू कतिको भ्रमण हुँदैछ त?
अहिले त्यति अरू पार्टी त्यति साह्रो आएको छैन र पनि अब भोटको मुखमा छ। यहाँ चाहिँ अलिकति बाटोको असुविधा भएको कारणले त्यति आएको छैन, तर मेन रोड बाटो भएर चाहिँ स्कुल स्कुलमा उनीहरूले आएर मिटिङ गर्छ, मिटिङ गर्दै जाँदैछ।
अच्छा।
र अब उनीहरूले हामीहरू मिटिङमा भेला हुँदाखेरि कतिवटा कुरा त हामी सुन्छौँ
अच्छा।
र यो विषयमा पनि हामीले हाम्रो लेप्चा बेल्टको बाटो विषय लिएर पनि हामीले कुरा त धेरै राखिसकेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार केशवराज पोखरेललाई भारी मतले विजयी बनाउनको निम्ति सम्पूर्णमा आह्वान गर्दै अभियान चलाइरहेका छन्। 22 नम्बर कालेबुङ विधानसभा समष्टिका स्वतन्त्र उम्मेद्वार उदय बागदासले आफ्नो नामाङ्कन पत्र बुझाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नो विचार व्यक्त गरेका छन्।
मलाई आज नामाङ्कन भरेर खुसी लागेको छ। अनि विशेष गरी हाम्रो अब मेरो विशेष गरी प्रतिबद्धता चाहिँ के छ भनेदेखिलाई अब हामी यस कालिम्पोङमा भोलिको दिन अब राम्रो काम गर्न सकौँ भन्ने कुराहरू लिएर म अघि बढेको छु। अनि मेरो पहिलो कुरो चाहिँ यहाँनिर के छ भन्दाखेरि चाहिँ हामीले विशेष गरी यहाँका पहाडको मानिसहरूलाई स्वास्थ्यप्रति अलिकति ध्यान दिन मलाई मन लागेको छ। किनभनेदेखि यहाँ धेरै गरिबीहरू छ। अनि त्यसपछि उनीहरूले कतिवटा अहिले यो पल्युसनहरूको कारणले गर्दाखेरि मान्छेहरूलाई विभिन्न प्रकारको डिजिजहरूले भेट्छ, क्यान्सर जस्तो रोगहरू, ट्युमर जस्तो। अनि हस्पिटल उनीहरूले अफोर्ड गर्न सक्दैन। अनि विशेष गरी यो व्यक्तिहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ हामी सस्तो व्यवस्थामा उनीहरूको स्वास्थ्य जाँच गराउनको निम्ति हामी यसलाई सस्तो व्यवस्थामा जाँच गराउनको निम्ति हामी उहाँहरूलाई चाहिँ यो व्यवस्थाहरू गरिदिन्छौँ। ठाउँ ठाउँमा, बस्तीहरूमा है, हरेक जग्गाहरूमा कालिम्पोङ जति पनि ब्लकहरू छ, जस्तै गोरुबथान भयो, कुमाई भयो होइन, तपाईँको झोलुङ बिन्दु भयो, सामसिङ भयो, अनि विभिन्न जति पनि कालिम्पोङको क्षेत्रहरू पर्ने ठाउँहरूमा चाहिँ हामी यो प्रावधानहरू चाहिँ उहाँहरूलाई पुर्याइदिनेछौँ। गरिब जनताको निम्ति निःशुल्क पाठशाला व्यवस्थाहरू हामी गर्न गइरहेको छौँ। अनि त्यो पनि हामी एकदमै हामी जनताको जति पनि नानीहरूलाई हेरेर जसको घरमा यो प्रकारको समस्या र परिस्थितिमा गुज्रिरहेको छ, जसको प्यारेन्ट्सले आफ्नो नानीहरूलाई राम्रो स्कुल पढाउनको निम्ति जुन प्रकारको अफोर्ड गर्न सकेको छैन पैसा रुपियाँमा, यसको निम्ति पनि हामी त्यो नानीहरूलाई राम्रो शिक्षा साथै हामी निःशुल्क है, फ्री अफ कस्ट उहाँहरूलाई चाहिँ पाठशालामा हामी नियुक्त गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा छोटा टिङलिङ शाखाको एउटा चुनावी सभा आज स्थानीय समाज भवनमा शाखा अध्यक्ष केबी शर्माको अध्यक्षतामा अनि चुनाव समिति सौरेनी समष्टिका प्रतिनिधिद्वय किरण राई र दुर्गानारायण प्रधानको विशेष उपस्थितिमा सम्पन्न भयो। सभामा बुथ संख्या 24 159 को छोटा टिङलिङ शाखाको बुथ समिति गठन गरियो। उपस्थित सबैले योग्य प्रार्थी गुरुमा छिरिङ दाहाललाई विपुल मतले विजय गराउने प्रतिबद्धता व्यक्त गरे। सभामा किरण राईले आउँदो विधानसभा चुनावमा खरसाङ विधानसभा समष्टिका एक योग्य प्रार्थी गरिब र निमुखाहरूको हक र हितको निम्ति बोलिदिने अनि शिक्षितहरूको रोजगारीको निम्ति निरन्तर आवाज उठाउने सशक्त नेत्री छिरिङ दाहालको केही विकल्प छैन भन्दै उनलाई बहुमूल्य मत दिएर विजयी गराउने आह्वान गरे। आजको सभा माझमा एउटा चुनाव समिति गठन गरियो, जसमा अध्यक्ष केबी शर्मा, उपाध्यक्ष सीएल प्रधान, दीपक भुजेल, सचिव विकास लेप्चा, सहसचिव अभिषेक थापा र प्रतीक खवास, कोषाध्यक्ष सञ्जिला घले, सुशीला राई लेप्चा, सांगठनिक सचिव सनोज भुजेल, प्रचार प्रसार सचिव रविन्द्र शर्मा र रामकृष्ण छेत्री लगायत 40 जनाको कार्यकारिणी समिति गठन गरियो। सभालाई विकास लेप्चाले सञ्चालन गरेका थिए भने केपी शर्मा, दुर्गानारायण प्रधान, रविन्द्र शर्मा आदिले सम्बोधन गरेका थिए।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।